हेलो नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी दर्शन गर्न जाँदैछौँ मैती देवीको। म आफ्नो क्वार्टरबाट निस्केँ, महाराजगञ्ज कान्तिको क्वार्टरबाट निस्केर उकालो लागेँ। उकालो बाटो हिँड्दै पुगेँ म चौतारा, पिपल चौताराबाट देखिएको यो सफा मौसम, दसैँ तिहारको बेला यस्तो सफा मौसम काठमाडौँ। यो कान्ति हस्पिटलको पछाडिको पानी ट्याङ्की छेउमा क्वार्टरहरू छ। हिँड्दै गएँ। आज गाडी चलेको थिएन अनि त्यही भएर इनड्राइभ बुक गऱ्यो। 350 तिरेर जम्मा 4 किलोमिटरको बाटो इनड्राइभ बुक गरेर हामी लाग्यौँ माइती देवीतिर। मन्दिर नजिकै पुग्दा धेरै जाम भएको कारणले 200 मिटर परै हामी ट्याक्सीबाट झऱ्यौँ र त्यहाँबाट हिँड्दै जाम हेर्दै बिस्तारै बिस्तारै लाग्यौँ मन्दिरतिर। एकदम धेरै नै राम्रो सजाएको रहेछ। मेरो म्याडमलाई फेरि भिडियो बनाउनु पर्ने। खेलौनाहरू बाइकहरू पार्किङ थियो, मान्छेको भिडभाड उत्तिकै। छेउछाउ फुटपाथबाटै हामी हिँड्यौँ मन्दिरमा छेउछाउ। मान्छेको त कति धेरै घुइँचो, बिचबिचमा जेनजी भोलिन्टियरहरू पनि थियो, सिटी फुक्दै ट्राफिक व्यवस्थापन गर्दै। सेल्युट टु जेनजी। यस्तो भिडभाड भएको बेला हामी आइपुग्यौँ मन्दिर नजिकै। मन्दिर छिर्न पनि कति भिडभाड, भिडियो फोटो बनाउँदै सबैले, हामी पनि भिडियो खिच्यौँ। चाहिँ भित्र हामी पसिसकेपछिको यो फोटो मन्दिरको, हामीले नि फोटो खिच्यौँ। त्यसपछि हामी दीप हालेर आरती गऱ्यौँ एकछिन। कति राम्रो झिलिमिली बत्ती भएर श्रद्धालु भक्तजनहरूको एकदम निकै भिड थियो।
हजुरले आफन्तलाई भेट्नुहोला। धन्यवाद।
यो भिडमा हामी पनि थियौँ।
र सम्पूर्ण श्रद्धालु भक्तजनहरू सकेसम्म प्रवेशद्वारमा
जय दुर्गा माता। भिडभाडले गर्मी पनि अत्याधिक नै थियो त्यहाँभित्र।
24 घन्टा खुल्ला रहनेछ।
मैले पनि पूजा गरेँ मैती देवी मातालाई सम्झेर, नवदुर्गा भवानी
आदरणीय श्रद्धालु भक्तजनहरू,
आरती गऱ्यौँ। त्यसपछि मेरो म्याडमजीको भिडियो बनाइदियौँ।
बबिता माधुजी, बबिता माधुजी,
म्याडमजीलाई जति भिडियो बनाउने नि नपुग्ने, यस्तो भिडभाडमा पनि क्यामेरै छेकिने गरी मान्छेहरू आउने।
बबिता
म्याडमजीले फेरि पनि आरती गर्नुभयो, चिताएका सबै पुरुन। कति आनन्दको दृश्य। जय मैती देवी माता। पछि फोटो पनि खिच्यो। लास्टमा एउटा यो भिडियो बनायो र त्यसपछि भिडियो मन परे सेयर सब्सक्राइब गर्नुहोला। Bye bye.